यतिखेर हाम्रो बीचमा रौतहट क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बन्नुभएका मोबाइल वाहक उम्मेद्वार ऋषि धमला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। ऋषि धमलाजी, म तपाईँलाई स्वागत गर्न चाहन्छु नेपाली बहसमा। नमस्कार।
Thank you so much Khemji. कस्तो छ हालखबर काठमाडौँको?
हाम्रो एकदम राम्रो छ, बिहान बिहान चिसो बढ्या छ। रौतहटतिर कतिको छ चिसो, सँगसँगै राजनीतिक गरमागर्मी कस्तो छ त्यहाँको अवस्था बताउनुहोस्।
होइन, बिहान यहाँ पनि शीतलहर छ, चिसो छ, तर पनि जनताहरू यतिखेर चाहिँ राजनीतिक घटनाक्रमसँग, राजनीतिक गतिविधिसँग चाहिँ निकट भएर हेरिराखेका छन्। उम्मेदवारहरूको एजेन्डा के छ, उम्मेदवारहरू के गर्दैछन्, उम्मेदवारहरूले छ नि के के एजेन्डा लिएर आएका छन् भन्ने बारेमा जनतामा चाहिँ धेरै उत्साह छ यो निर्वाचनको बारेमा। मधेस प्रदेशमा रौतहट 4मा अथवा रौतहट जिल्लाको कुरा गर्दाखेरि यहाँको 8वटै जिल्ला मैले चाहिँ जनताको बिचमा गएको छु म, र जनता चाहिँ यतिखेर चुनावको लागि तयार छन्, जनता मतदानको पर्खाइमा छन्। खेमजी,
ऋषिजी, अब तपाईँको जुन राजनैतिक सक्रियता त्यहाँ देखिया छ होइन, रौतहट 4को झापा 5 झापा 5 भन्छन्, रौतहट 4मा पनि तपाईँले निकै गरी सबैको चासो सर्वत्र रूपमा अगाडि बढाइदिनु भएको छ, ल्याइदिनु भएको छ। कस्तो छ मतदाताहरू के भन्छन्? तपाईँले जुन सामाजिक सञ्जालमा आज देखिएको छ यो चुनावी प्रचार शैली, त्यसबाट मतदाताहरू सन्तुष्ट छन्, उत्साहित छन् तपाईँ गइसकेपछि?
धेरै छन् खेमजी। जस्तो म तपाईँलाई रौतहट 4कै कुरा गर्न चाहन्छु, रौतहट जिल्लाको म कुरा गर्न चाहन्छु। रौतहट क्षेत्र नम्बर 4मा धेरै समस्या छ। यहाँको जनता धेरै पीडामा छन्, खास गरी स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा यहाँ समस्या नै समस्या छ। उपचार गर्न पाउँदैनन् बिरामीहरू, घर घरमा छटपटाएर बसेका छन्, राम्रो अस्पताल छैन, अस्पतालमा जाँदा पनि साधन र स्रोत छैन, उपचारको ठुलो समस्या छ। मैले 4जना बिरामी त काठमाडौँ नै पठाइसकेँ, एकजनाको वीर अस्पतालमा अहिले उपचार भइराखेको छ, कतिपयको चाहिँ वीरगन्जको अस्पतालमा उपचार भइराखेको छ, कतिपयको यहीँ चौपुरमै उपचार भइराखेको छ सिभिल अस्पतालमा। म विभिन्न ठाउँमा जाँदाखेरि, जनताको घर दैलो कार्यक्रममा जाँदाखेरि जनताहरूको पीडा सुन्दाखेरि कारी लाग्दो छ खेमजी। शिक्षामा पनि त्यही समस्या छ, पठन पाठनमा ठुलो समस्या छ, गुणस्तरीय शिक्षा छैन, स्कुलको संरचना छैन, स्कुलमा पढ्न जाने विद्यार्थीहरूले न राम्रोसँग पढ्न पाउँछ, न बेन्च छ, न टेबल छ। कस्तो अवस्थामा छ भन्दाखेरि बस्ने ठाउँ पनि छैन, पढ्न पनि समस्या छ, उपचार गर्ने ठाउँ पनि छैन। अब जनताहरूको कुरा गर्ने हो, देशकै सबभन्दा बढी पिछडिएको क्षेत्र हो रौतहट 4। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीमा पनि यहाँ ठुलो समस्या छ। वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या पनि यहाँ ह्वात्तै बढेको छ। र मधेस प्रदेशमा चाहिँ सबैभन्दा बढी पिछडिएको निर्वाचन क्षेत्र भनेको कुन हो भन्दाखेरि रौतहट 4 हो। र देशकै 165 निर्वाचन क्षेत्रमा सबभन्दा पिछडिएको निर्वाचन क्षेत्र कुन हो भन्दाखेरि रौतहट हो। यहाँको अवस्था गरिबी एकदम कारी लाग्दो छ। कतिपय घरमा शौचालय छैन, शौचालय नभएको प्रतिशतको कुरा गर्ने हो भने यहाँ 13-14% शौचालय नभएका मान्छेहरू छन्। कस्तो अवस्था छ, घर घरमा शौचालय पनि छैन, खानेकुरा पनि छैन, सुकुम्बासी समस्या पनि एकदम डरलाग्दो छ। सुकुम्बासीहरूले अहिलेसम्म केही पाएका छैनन् खेमजी, न लाल पूर्जा पाएका छन्, न जग्गा जमिन पाएका छन्, न घाँस बाँस कपासकै हामीले व्यवस्था गर्न सकेका छौँ। त्यसैले गर्दाखेरि रौतहट 4 आज देशकै पछि परेको जिल्ला क्षेत्र
जस्तो ऋषि धमलाजी, तपाईँ रौतहट 4मा जानुभयो होइन, वरिष्ठ पत्रकारको एउटा छवि बनाएको, नेपालको सञ्चार माध्यममा राम्रो छवि बनाएको, धेरै राजनैतिक नेताहरूलाई प्रश्न सोध्ने गरेको ऋषि धमला आज उत्तर दिने ठाउँमा छ। कस्तो अनुभूति हुँदो रहेछ त्यहाँका समस्या समस्या बताइरहँदाखेरि? जनताहरूले के आशा गर्दो रहेछ आफ्ना उम्मेद्वारसँग भोलि प्रतिनिधि हुँदाखेरि? त्यहाँको विकास किन हुन सकेन? धेरै पटक निर्वाचन पनि भयो, धेरै पटक त्यहाँ जितेर पनि गएका होलान् प्रतिनिधिहरू। आज तपाईँले यति समस्या बताइदिनु भयो, जुन समस्याको समाधान गर्न त दशौं वर्ष लाग्छ क्या धमलाजी त्यहाँ।
होइन, दशौं वर्ष लाग्छ, तर मसँग एउटा योजना छ, कार्यक्रम छ। अब म रौतहट घोषणापत्र जारी गर्दैछु। रौतहटमा चाहिँ जनताले कति समस्या भोगिराखेका छन् र श्वेतपत्र पनि म जारी गर्दैछु। खास गरी रौतहटमा किन विकास हुन सकेन, रौतहटमा अब कसरी विकास हुन सक्छ, स्वास्थ्य र शिक्षालाई मैले निःशुल्क अगाडि बढाउनुपर्छ भनेको छु। किनभने रौतहटमा यदि राम्रोसँग हामीले काम गर्ने हो भने स्वास्थ्य र शिक्षालाई विशेष ध्यान दिनुपर्छ। पहिलो प्राथमिकता स्वास्थ्य र शिक्षा नै हो मेरो। गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य आजको आवश्यकता हो, जनताको भनाइ पनि त्यही छ। अर्को कुरा यहाँका जनताहरूको भनाइ के छ भन्दाखेरि सुकुम्बासी समस्या पनि यहाँ समस्या समाधान गर्नको लागि अहिलेसम्म कसैले पनि ध्यान दिएन, कुनै पनि पोलिटिकल पार्टीले ध्यान दिएनन्, कुनै पनि पोलिटिकल पार्टी गम्भीर भएन, जनताको बिचमा गएनन्, जनताका समस्या।
बुझेनन्, जनताका पीडाहरूलाई म साथ दिएनन्, जनताहरू के खाइरहेछन्, जनता कहाँ बसिरहेछन्, म सबैलाई भन्न चाहन्छु, डाक्टरहरूलाई पनि भन्न चाहन्छु, एकपटक तपाईँहरू आइदिनुहोस्। म नेपाल शिक्षक सङ्घलाई पनि भन्न चाहन्छु, तपाईँहरू आइदिनुहोस्, रौतहट 4मा आइदिनुहोस्, रौतहट जिल्लामा आइदिनुहोस् र स्वास्थ्य शिविर सञ्चालन गरिदिनुहोस्। यहाँका मान्छेहरू उपचार पाएका छैनन्, यहाँका जनताहरू ठुलो पीडामा छन्। त्यसैले म राज्यको ध्यान, काठमाडौँको ध्यान रौतहट 4तिर केन्द्रित गर्न चाहन्छु। म डाक्टरहरूलाई भन्न चाहन्छु, शिक्षाविदलाई भन्न चाहन्छु र म शिक्षक सङ्घ संस्थालाई पनि भन्न चाहन्छु, आज हाम्रो देशमा यहाँ ठुलो समस्या छ, तपाईँहरू आइदिनुहोस्, रौतहट 4मा हेरिदिनुहोस्। म त एउटा साझा एजेन्डा बोकेर साझा उम्मेदवार हुँ। म सबै पोलिटिकल पार्टीले सहयोग र समर्थन गर्न सक्ने उम्मेदवार हुँ रौतहट 4मा आजको दिनमा खेमजी। किन भन्दाखेरि म सबैको एजेन्डा उठान गरिराखेको छु। म यहाँ कसैप्रति आग्रह पूर्वाग्रह भन्दा पनि अब ऋषि धमलाले रौतहटको विकास गर्नुपर्छ। मैले देशभरिको निर्वाचन क्षेत्रहरूको कुरा गर्दाखेरि किन रौतहट 4 छानी त? मलाई धादिङबाट पनि प्रस्ताव आएको थियो, धादिङबाट चुनाव लड्नुपर्छ भनेर धेरैले भनेका थिए। म जन्मेको ठाउँ काठमाडौँबाट पनि एकबाट उम्मेदवारी दिनुपर्छ भनेका थिए, काठमाडौँ 5बाट उम्मेदवारी दिनुपर्छ भनेका थिए। ऋषि धमला चाहिँ काठमाडौँ नउठिकन किन रौतहट गयो? मलाई त धेरैले के पनि भनेका थिए भने तपाईँ त देशको जुनसुकै निर्वाचन क्षेत्रबाट चुनाव लड्न सक्ने मान्छे किन रौतहट 4 जानुभयो, किन दुःख गर्नु भनिरहेका छन्। म गर्व गर्छु, म जनताको आँखाको छ नि आज आँसु पुछिराखेको छु, किनभने जनताले आँसु खसालिराखेका छन्, जनता रोइरहेछन् खान नपाएर, उपचार नपाएर। यतातिर सबैको ध्यान जाओस्। म भन्न चाहन्छु राज्यको सरकारको सबै निकायलाई भन्न चाहन्छु, रौतहट 4मा आइदिनुहोस्, हेरिदिनुहोस्, यहाँको भित्री मधेसमा आइदिनुहोस्, देहातमा आउनुहोस् त, कस्तो पीडा छ, एकपल्ट हेरिदिनुहोस्। तपाईँहरू चौपुरको कुरा मात्रै म गर्न चाहन्न, चन्द्रपुर नगरपालिकाको मात्रै कुरा गर्न चाहन्न म। गढीमाईमा आइदिनुहोस्, वृन्दावनमा आइदिनुहोस्, गलुवामा आइदिनुहोस्। कति पीडा छ त्यहाँ, जनता ठुलो समस्यामा छन्, लाखौँ लाख जनताले यो कार्यक्रम सुनिरहेछन् खेमजी। नेपाली बस, त्यसैले आज म नेपाली बस सुनेर बस्ने सबैलाई भन्न चाहन्छु, मैले रौतहट 4को विकासमा कायापलट गर्नु छ, सुधार्नु छ, जनतालाई खुसी राख्नु छ, जनतालाई साथ दिनु छ, विकास गर्नु छ।
ऋषिजी, अब तपाईँ होइन
किसानहरूको पीडा डरलाग्दो छ, मल पाउँदैनन्, बिउ पाउँदैनन्, सिँचाइ हुँदैन। किसानहरू भन्छन् के समस्या हामीलाई कसले चाहिँ समाधान गरिदिने, यति धेरै समस्या छ। म विभिन्न गाउँमा जाँदाखेरि, विभिन्न ठाउँमा जाँदाखेरि जनताहरू उत्साहित भएका छन्, किसानहरू उत्साहित भएका छन्, मजदुरहरू उत्साहित भएका छन्। किन भन्दाखेरि यहाँ मजदुरहरूको पनि समस्या डरलाग्दो छ। त्यसैले म के भनिरहेको छु भने श्रमजीवी जनतालाई साथ दिनु पर्यो, गरिब जनतालाई साथ दिनु पर्यो, निमुखा जनतालाई साथ दिनु पर्यो, जनताको सेवा गर्नुपर्छ भनेर म यहाँ आएको हुँ। मलाई विश्वास छ जनताले यसपटक रौतहट 4बाट नयाँ विकासको एजेन्डालाई अगाडि सार्ने, विकास गर्न चाहने, रौतहटको परिवर्तन गर्न चाहने, रौतहटलाई विश्वव्यापी रूपमा चिनाउन चाहने, रौतहट जिल्लाको उन्नति र प्रगतिमा जहिले पनि लागि पर्ने र रौतहटमा चाहिँ विकास समितिको यात्रा अगाडि बढाउने र रौतहट जिल्लालाई एउटा नमुनाको जिल्ला बनाउने एउटा मास्टर प्लान योजना कार्यक्रम लिएर म यहाँ आएको छु। र म भन्न चाहन्छु
धमलाजी, जस्तो नेपाली बसमा होइन, नेपाली बसबाट तपाईँलाई लाखौँ जनताले सुनिरहनु भएको छ, देश विदेशबाट सुनिरहनु भएको छ। एउटा कुरा क्या, रौतहटका धेरै समस्याहरू छन्, तर तपाईँ जुन सतहमा जानु भएको छ नि, त्यहाँका जनताको जीवन शैली दैनिकी देखाइराख्नु भएको छ, तर मान्छेले ऋषि धमलाजी त्यहाँ जाँदा जेरी पकाउने, उखु बोक्ने, चटपटे बनाउने, ट्र्याक्टर चलाउने, हुँदाहुँदा होइन खन्जोत गर्ने, यो के त्यहाँको शैली, यो तपाईँको चुनावी प्रचार शैली के हो? यो बढी प्रचारित बन्नलाई हो वा त्यहाँको जनजीविकाको विषयलाई उठान गर्न खोजे यो के हो, बताइदिनुहोस् त आज प्रश्न।
यहाँको जनजीवनको कुरा हो, जनजीविकाको कुरा हो। यहाँको मान्छे मजदुरी गर्छन्, के जेरी पकाउनु गलत हो? मान्छेहरूले के पकाउनु हुँदैन? उको किसानको समस्या समाधान गर्न पर्दैन? ऊ किसानको पीडालाई मैले बुझेको छु, ऊ किसानहरूलाई मैले पहिलेदेखि नै साथ दिएको मान्छे, ऊ किसानको पक्षमा लडेको मान्छे हो खेमजी। मैले ऊ किसानको चाहिँ नि पीडालाई बुझेको छु, त्यसैले म ऊ किसानको पीडालाई बुझेर नै त्यहाँ गएर ऊ काटेको हुँ, ऊ बोकेको हुँ, जेरी पकाएको हुँ। किनभने मधेसको जीवनशैलीलाई बुझ्नुहोस् एकपटक, मधेसको जीवनलाई आज तपाईँले राम्रोसँग निहाल्नुपर्छ। हामी कहाँ त एउटा के भाष्य खडा भएको छ, कामै गर्नु हुँदैन। मैले त काम गरेको, जुन किसानले काम गरिरहेछ, जुन मजदुरले काम गरिरहेछ, त्यो मजदुरको पीडा बुझ्नुहोस् न। रिक्सा चलाउन कति गाह्रो छ, एकपल्ट आएर हेर्नुहोस्, रिक्सा चलाउनको लागि छ नि जति गाह्रो छ काम गर्न, कति मान्छेहरूलाई पीडामा समस्यामा पर्छन्, काम गर्दाखेरि मान्छेहरूको छ नि दुःख हुन्छ नि, त्यसलाई मैले बुझेको छु। मान्छेहरू किनभने कति सङ्घर्ष गर्छन्, कति दुःख गर्छन्, मैले दुःख गर्न जानेको छु। मैले त्यसैले गर्दाखेरि मैले अहिले मधेसको जनजीवन यस्तो छ, मधेसलाई हामीले यसरी चिन्न सकिन्छ। मधेसमा साइकल नचढ्ने छैन, मधेसमा टेम्पो नचढ्ने छैन। मधेसका जनताहरूको कुरा गर्नुहुन्छ, मधेसमा चाहिँ जेरी नखाने कोही पनि छैनन्। मधेसमा उखु किसानको पीडा डर लाग्दो छ। उखु किसानलाई मधेसमा जसले चाहिँ सम्बोधन गर्छ, सम्मान गर्छ, त्यही मान्छे सफल हुन्छ। किनभने उखु किसानको समस्या समाधान गर्न म लागि परेको छु। आज पनि मलाई धेरैले भनेका छन्, हामीले राज्यले तोके अनुसारको मूल्य पाएका छैनन् भनेर उनीहरू रोइरहेछन् खिमजी। त्यतातिर मेरो ध्यान छ। त्यसैले म भनिरहेको छु, आज दुधे किसानको पीडा त्यस्तै छ। दुधको छ नि मूल्य तोकेको छ, तर कतिपयले 3 महिना भइसक्यो पैसा पाएका छैन दुधे किसानले। उनीहरू दुधको छ नि मूल्यमा पनि, पैसामा पनि, सरकारले तोकेको मूल्यमा पनि फेरि पनि दबाब दिनुपर्ने अवस्थामा छन् क्या। त्यो कुरा बुझ्ने कि नबुझ्ने, मैले दुधे किसानको मागलाई सम्बोधन गर्ने कि नगर्ने, मेरो प्रश्न त किसानसँग जोडिएको कुरा हो क्या।
ल रौतहटका जनताले आज तपाईँलाई किन निर्वाचित गर्ने?
आज म जुन काम गरिरहेको छु नि किसानसँग, म किसानसँग जोडिएको काम गरिरहेको छु, मजदुरसँग जोडिएको काम गरिरहेको छु।
तपाईँलाई
मलाई गर्व छ ती किसान र मजदुरको एजेन्डालाई बोकेको मान्छे म हुँ।
ऋषिजी एउटा कुरा बताइदिनुहोस्, अब एउटा कुरा बताउनुहोस्।
त्यसैले गर्दाखेरि अरू कसले के भन्नुहोस् मतलब छैन खेमजी। म रौतहट चारको जनताको जीवनशैलीसँग, जनताको चाहिँ जनजीवनसँग, जनताको सोच चिन्तनसँग म निकट भएर काम गरिराखेको छु। म जनतासँग जोडिन चाहन्छु, म जनताको लागि काम गर्न आएको मान्छे हो। त्यसैले म जस्तो सुकै परिस्थितिमा पनि म 18 घन्टा हिँडेर हिजो वृन्दावन नगरपालिका 8 र 9 का जनताहरूसम्म गएँ। बिहान 6 बजीदेखि बेलुका 11-12 बजीसम्म जनताको बिचमा रहेँ। मलाई जनताले भने, ऋषि धमलाजी हाम्रो घरमा आउनुभयो, तपाईँले ल्याएको एजेन्डा, तपाईँले उठान गरेको मुद्दा एकदम राम्रो छ, तपाईँलाई हामी साथ दिन्छौँ। जनता यति खुसी छन्। जनता के भन्छन् थाहा छ? अहिलेसम्म कुनै पनि मान्छेले मधेसमा अथवा निर्वाचन क्षेत्रको कुरा रौतहट चारमा यसरी आफ्नो एजेन्डा बोकेर आएन। खालि गफ गरे, भाषण गरे, काम गरेनन्। म त अब काम गर्छु, रौतहटलाई एउटा नमुनाको जिल्ला बनाउँछु भनेर मैले घोषणा गरेको छु। म त सबै सेक्टरका मान्छेहरूलाई भन्न चाहन्छु, उद्योगपति व्यापारीलाई भन्न चाहन्छु, मैले त चपुरमा एउटा मेडिकल कलेज खोल्नुपर्छ भनेर प्रस्ताव ल्याएको छु। यसलाई अगाडि बढाउँछु र एउटा राम्रो गुणस्तरीय अस्पताल खोलेर यहाँका बिरामीहरूलाई उपचार गराउँछु। मेरो एजेन्डा त्यो हो। म मुस्लिम समुदायको पनि त्यहाँ समस्या छ, यहाँ पनि अर्को समस्या छ।
तपाईँ निर्वाचित हुनुहुन्छ होइन?
किन भन्दाखेरि उनीहरूको भनाइ के छ भने उनीहरूले पठन पाठनमा ठुलो समस्या भोगिराखेका छन्, यहाँ धेरै समस्या छ।
निर्वाचित भएर आउनुहुन्छ है रौतहटबाट? रौतहट चारका जनताले पत्याउँछन्? ऋषिजी, रौतहट चारका जनताले तपाईँले पत्याउँछन्? निर्वाचित भएर आउनुहुन्छ? तपाईँ कन्फिडेन्स हुनुहुन्छ?
एकदम ढुक्क हुनुहोस्।
ढुक्क हुनुहुन्छ?
रौतहट चारका जनताले ऋषि धमलालाई खोजेका छन्, ऋषि धमलाको साथमा छन्, ऋषि धमलालाई साथ दिन्छन्, ऋषि धमलाको एजेन्डासँग उनीहरू एकदम निकट छन्। ऋषि धमला काम गर्ने मान्छे, बोल्ने मान्छे मात्र होइन, काममा एकदम निपुणता छ। उसले जस्तो सुकै परिस्थितिमा काम गर्न सक्छ, जनतालाई साथ दिन सक्छ, विकास गर्न सक्छ, जनताको जनजीवनमा परिवर्तन ल्याउन सक्छ, जनतालाई खुसी राख्न सक्छ, जनताको मनमा बस्न सक्छ।
अन्तमा जाँदा जाँदै
धेरै कुरा छ क्या। किनभने भ्रष्टाचार अन्त्य सुशासन आजको एजेन्डा हो, डेलिभरी आजको एजेन्डा हो। ऋषि धमलाले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहिन्छ।
भन्नुहोस् त, तपाईँले रौतहट घोषणापत्र भन्नुभयो होइन?
अब रौतहटलाई कायापलट गर्ने हो। यहाँ ठुलो समस्या छ, जनताले यहाँको विकासमा छ नि धेरै पहिलेदेखि नै पीडा भोगेका छन्, कसैले काम गरेन।
तपाईँले सुन्नु न ऋषिजी, रौतहट घोषणापत्र भन्नुभयो होइन? रौतहट घोषणापत्रको सठिकमा ल तपाईँको 1 2 3 4 5 छोटोमा भन्नुहोस् त।
घोषणापत्र जारी गर्दैछु म। पहिलो शिक्षामै हुन्छ, हामीले पहिलो शिक्षामा कसरी सुधार गर्ने, त्यसमा विशेष मेरो योजनाहरू छ। र 5 वर्षमा रौतहटलाई कस्तो जिल्ला बनाउने, शिक्षामा निःशुल्क शिक्षा आजको आवश्यक हो, त्यतिर म लिएर जान चाहन्छु। स्वास्थ्यमा व्यापक रूपमा सुधार गर्ने, मेडिकल कलेज खोल्ने, गुणस्तरीय अस्पताल खोल्ने, साधारण स्रोतमा सम्पन्न भएको अस्पतालहरू निर्माण गर्ने, भएको अस्पताललाई सुधार्ने र डाक्टरहरूलाई विशेष रूपमा चाहिँ अगाडि बढाउने, डाक्टरहरूसँग छ नि सहकार्य गरेर अब रौतहटवासीलाई एकदम उपचारमा विशेष ध्यान दिने, कृषिमा विशेष रूपमा किसानहरूलाई मल बिउ दिने, समयमै घर घरमा पुर्याइदिने, सिँचाइ गरिदिने, सिँचाइको लागि पहल गर्ने, राज्यसँग छ नि अब मधेसको रौतहट चारको जनताको चाहना अनुसार काम गर भनेर दबाब दिने र किसानको पीडालाई बुझ्ने। अर्को कुरा, अब गरिबीको रेखामुनि रहेको जनताहरू छन्, यहाँ धेरै गरिब छन्, उनीहरूको जीवनस्तर उकास्ने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई आत्मनिर्भर बनाउने र सुकुम्बासी समस्या समाधान गर्ने, सुकुम्बासीहरूलाई सकेसम्म लाल पूर्जा दिएर घर बनाइदिने, त्यो पनि मेरो एउटा एजेन्डा छ।
हस्
अर्को एजेन्डा भनेको मधेस प्रदेशमा गर्नै पर्ने अर्को एजेन्डा भित्ति सडकहरू पिच गर्ने, जनताहरू ठुलो समस्यामा छन्, धुलाम्बे छन्, धुलोमा बसिरहेछन्, त्यतिर ध्यान दिने र मधेसमा खास गरी भन्यो नि चन्द्रपुर नगरपालिकालाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउने र अनुकरणीय उदाहरणले काम गरेर रिङ रोडसँग जोडेर रौतहटलाई एउटा नमुनाको निर्वाचन क्षेत्र बनाउने।
हस् ऋषिजी, तपाईँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
Thank you so much.